म तपाईँलाई आज एउटा सुन्दर सन्देश भन्न चाहन्छु जुन यर्मिया 4:4 लेखिएको छ, जसले निम्न कुरा भन्दछ, परमप्रभुमा आफूलाई खतना गर, हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हो, तिमीहरूको हृदयको खतना गर, नत्र त तिमीहरूले गरेका दुष्टताले गर्दा मेरो क्रोध आगोझैँ दन्केर निस्किनेछ र कसैले ननिभाउने गरी त्यो जल्नेछ। किनभने दुष्ट कामको कारणले गर्दा जब हामीले येशूलाई स्वीकार गर्छौँ र बप्तिस्मा लिन्छौँ, हामी आत्मिक खतनामा जाँदछौँ, जुन हृदयको खतना हो, जुन यहाँ यर्मियाले अगमबाणी बोलेका छन्। र त्यो क्षणदेखि हामी हृदयमा शुद्ध हुनेछौँ र प्रभुको वचन सुन्न तयार हुनेछौँ, विश्वास लिनेछौँ र काममा जानेछौँ। साथीहरू, प्रभुले तपाईँलाई आशिष दिउन्। बप्तिस्मा लिनु राम्रो छ। अब आउँ यो सुन्दर गवाईलाई हेरौँ जुन यो व्यक्तिले बाँडिरहेका छन्। तपाईँलाई के समस्या थियो बहिनी?
यो करङपट्टिको समस्या।
के त्यहाँ गाँठो थियो?
हो, सानो गाँठो थियो जुन सर्जरी गर्नुपर्ने थियो। र अहिले मैले यसमा हात राखेँ।
त्यो गाँठो कत्रो थियो?
यो धेरै ठुलो थियो।
कत्रो थियो त्यो?
एउटा कागती भन्दा अलिकति सानो थियो।
कागती भन्दा अलिकति सानो थियो, हो?
हो, तर अहिले महसुस भएको छैन, मैले भेटाएको छुइनँ।
ठिक छ, यो अब गएको छ। के तपाईँ पहिला उभिन सक्नुहुन्थेन?
सक्दिनँ थिएँ यो समस्याले गर्दाखेरि मेरो कम्मरमा।
के तपाईँको कम्मरमा के भएको छ? अब अझै अरू केही छ?
अहिले म उभिन सक्छु।
उहाँ धेरै समस्याबाट निको हुनुभएको छ साथीहरू।
यो भागतिर हिँड्दाखेरि धेरै दुखाइ हुन्थ्यो,
त्यसो भए अब यहाँ माथि आउनुहोस् बहिनी, तपाईँ आज आशिष दिनुहुनेछ। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो? देखाउनुहोस् कसरी हिँड्नुहुन्थ्यो पहिला।
यसरी धेरै बिस्तारै।
त्यसो भए सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, एकदम ठिक छ। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, गइराख्नुहोस्, गइराख्नुहोस्। अब दौडिनुहोस् बहिनी। हेर्नुहोस् साथीहरू, ओहो, प्रभुलाई महिमा होस्। अब म प्रार्थना गर्न जानेछु। पिता, यो जीवनलाई छुनुहोस्, चङ्गाई अनि छुटकारा दिनुहोस्। यो व्यक्ति आशिषित हुन सकेको होस्। येशूको नाउँमा सबै दुष्टहरू यो जीवनबाट हटिहाल। आमेन।